मेरो ख्रिस्टीय अभिवादन। जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी आफ्नो स्थानमा हामी उठ्नेछौँ र हामी केही समय हामी परमप्रभुको लागि उचाल्नेछौँ। म तपाईँहरूको माझमा एउटा पदलाई म तपाईँको बिचमा पढ्नेछु, एउटा खण्ड रहेको छ। सुसमाचारीय पुस्तक लुका अध्याय 2 को 11देखि 14 पदसम्म म पढ्नेछु। यस्तो प्रकारले लेखेको छ। सुसमाचारीय पुस्तक लुका 2 अध्यायको 11 पददेखि 14। सुन्न सक्नुहुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुनमा सुताइरहेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। आउनुहोस्, हामी केही कोरस भजन गाउँदै हामी उहाँलाई उचाल्नेछौँ। आउनुहोस्, हामी आफ्नो स्वरहरू हामी खोल्नेछौँ। हामी येशूलाई परमप्रभुलाई उचाल्नेछौँ, किनकि उहाँ महिमाको प्रभु हुनुहुन्छ, उहाँ राजाहरूको राजा हुनुहुन्छ। हरेक मानिसको उद्धारको लागि, हरेक मानिसको मुक्तिको लागि, हरेक मानिसको पापबाट छुटकाराको लागि आज ख्रीष्टको जन्म भएको छ। येशूको